Hey guys, welcome to Filmy Update Nepal YouTube channel. आइसकेको छु म नयाँ भिडियोको साथमा। कोरोना सङ्क्रमितको सङ्ख्यामा वृद्धि भएसँगै अहिले एम्बुलेन्स र अक्सिजनको अभाव सिर्जना भइरहेको छ। कतिपय मानिसहरूले समयमा नै एम्बुलेन्स र अक्सिजन नपाएकै कारण ज्यान गुमाउन बाध्य छन्। यस्तो विषम परिस्थितिमा आर्थिक अवस्था कमजोर भएका मानिसहरूको लागि केही सहयोग होस् भन्ने उद्देश्यले अहिले नेपाली फिल्म क्षेत्रका केही कलाकारहरू सहयोगमा जुटेका छन्। केही समय अगाडि मात्र नायक निखिल उप्रेती, हास्य कलाकार केदार घिमिरे, पाइलट तथा कलाकार विजय लामाले अन्य क्षेत्रका व्यक्तिहरूसँग मिलेर निशुल्क अक्सिजन सहितको एम्बुलेन्स सेवा सुरु गरेका छन्। त्यसैगरी केही दिन अगाडिदेखि नायक पल शाहले पनि अक्सिजनको सिलिन्डर सङ्कलन गरेर सरकारी हस्पिटलहरूलाई निशुल्क वितरण गरिरहेका छन् र उनले अक्सिजन खरिद गर्नकै लागि भनेर हाम्रो टिम नेपाललाई 2 लाख नगद सहयोग पनि गरेका छन्। हालसालै मात्र नायिका श्वेता खड्का र उनका श्रीमान विजेन्द्र सिंह रावतले हाम्रो टिम नेपाललाई 50,000 नगद सहयोग गरेका छन्। निशुल्क खाना खुवाउन र कोरोना बिरामीलाई निशुल्क अक्सिजन सेवा दिने उद्देश्यले श्वेता र विजयेन्द्रले नगद 50,000 सहयोग गरेका हुन्। हाम्रो टिम नेपालले अहिले निशुल्क खाना वितरण, अक्सिजन वितरण जस्ता कार्यहरू गरिरहेको छ। पछिल्लो समय गायक दुर्गेश थापा पनि हाम्रो टिम नेपालसँग सहकार्य गरेर सहयोग गरिरहेका छन्। यता नायिका रेखा थापा भने सडकमा रहेका भोको कुकुरहरूलाई खाना खुवाउने काम गरिरहेकी छिन्। अरूले दिएको खाएर सडकमा बस्ने कुकुरहरूप्रति यस्तो अवस्थामा प्राय कसैको ध्यान जाँदैन, जसले गर्दा कुकुरहरू भोकै हुने भएकाले उनले यस्तो कार्य गरिरहेकी छिन्। वरिष्ठ सङ्गीतकार तथा गायक प्रेमध्वज प्रधानको बिहिबार दिउँसो वसुन्धरा स्थित न्युरो अस्पतालमा उपचारको क्रममा निधन भएको छ। उनको निधनप्रति वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ निकै भावुक भएका छन्। कोरोना सङ्क्रमित भएर ठिक भइसकेका मदन कृष्ण श्रेष्ठ स्वास्थ्यमा सुधार नआएपछि फेरि हस्पिटल भर्ना भएका थिए। उनले हस्पिटलबाट नै सामाजिक सञ्जाल फेसबुक मार्फत दुःख व्यक्त गरेका छन्। अनुप विक्रम साईको मुख्य भूमिका रहेको फिल्म कप्स युट्युबमा रिलिज भएको छ। वैशाख 24 गते शुक्रबार यो फिल्म OSR digital YouTube channel मार्फत रिलिज गरिएको छ। पल शाह र मल्लिका महतको अभिनय रहेको तेस्रो म्युजिक भिडियो आँखामा आउने सपनी आज रिलिज हुँदैछ। आज दिउँसो 4 बजे यो म्युजिक भिडियो केन्द्र मोसन पिक्चर्स युट्युब च्यानलमा रिलिज हुने भएको छ। हस्त भिडियो अहिलेलाई यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट गर्नुहोला र यदि तपाईँहरू फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।